हो भने यस्तै हो गाउँघरमा, बस्तीमा, गाउँघरको बस्तीको काम भनेको चाहिँ यस्तै हो। तर एक बोरा भएछ नि त है बस्ता।
एक बोरा भए त तेरो खरेटोले नै नगर्ला जस्तो छ।
होला जस्तो छ नि त। हाम्रो बुढी बोजू कहाँ गएछ? पनि देख्दैन।
कस्तो लाइनै बसेको।
अब तिनीहरू कहाँबाट बस्छ फेरि चाहिँ?
यो चाहिँ भाग्नु मात्रै खोज्छ खालि डराएर। यिनीहरू जाडो हुँदो रहेछ यहाँ।
गुड मर्निङ साथीहरू,
मेरो चाहिँ बिहानी यसरी सुरु हुन्छ भने।
बिहानीको सुरुवात यसरी सुरु हुँदैछ। घर सर सकेन, सो हामी चाहिँ घरलाई चिटिक्क बनाएर राख्ने बानी छ नि त। भन्दा नि हिजोको हावापानीले चाहिँ यति दुःख दिएको हो, नभए त खासै खासै त बढा दिँदैन थियो। अनि चट्याङले मान्छे पनि मरेको छ, दुःखद खबर चाहिँ फेरि हो। आठैको हकु भन्ने ठाउँमा हाम्रो सोल्टी पर्ने एकजना बित्नु भएछ। हिजो यस्तो ठुलो पानी परेको, यस्तो ठुलो पानी परेको, अन्त
तर म त छाता मात्रै ओढेर बसिरहेको थिएँ नि त नि।
हामी तर फेरि हामीलाई चाहिँ त्यति असर गरेन, किनभने
यो र म त दुर्गे डाँडामा छाता मात्रै ओढेर बसिरहेको थिएँ त अनि।
हामी चाहिँ फेरि त्यहाँनिर बोजूलाई भेट्नु गएको, तर जानु सकेन नि त, हाम्रो काम सक्सेस चाहिँ भएन होइन।
म त बोजूलाई भेट्नु पनि जानु सकेन यार,
सो पानीले गर्दा हामी फर्केर आयौँ।
पानी परेर।
अनि घरमा आउँदा चाहिँ यस्तो हालत भएको रहेछ।
ठिकै पऱ्यो अरे हाम्रो आमालाई।
आमालाई त्यो पठाइदिनुपर्छ ल।
ल
आमा जाऊ आज एक्लै जाऊ है, तर हामी त जाँदैनौँ अब त, हामी चाहिँ काबु भयौँ।
कहाँ जानु अब भयो,
अनि त्यसैले गर्दा हामी फर्केर आयौँ। चट्याङ पनि ठुलो परेको रहेछ, तर उता चाहिँ त्यति थाहा भएन होइन।
खतरा चट्याङ पऱ्यो हो नि।
यस्तो छ
मैले चाहिँ झिलिक गरेको चाहिँ लामो देखिरहेको थिएँ क्या दिउँसो।
देखियो, तर हामी यहाँ जस्तो त्यति अवस्था भएन नि त हामीलाई त त्यहाँ पर त। तर अहिले चाहिँ फेरि विन्टर हो, समर विन्टर हो ए समर हो, तै पनि यस्तो ज्याकेट लाउनुपर्छ हाम्रो ठाउँमा चाहिँ, हेरिहाल्नु होला।
जाडो छ, समर नि हौ, समर लागिसक्यो।
काम पनि त हामी फेरि गलाएर गर्छौँ नि त। ल शुभ बिहानी सबैजनालाई, आजको दिन शुभ शुभ बितोस्, हाम्रो भ्लग हेर्दै गर्नु होला।
ओइ बिरालो हेर्न हौ त्यहाँ, ओ भाइ बिरालोहरू हेर्न।
हेर हाम्रो बिरालोको चाहिँ गुड छ हो।
अझ दुईवटा बच्चा कहाँ छ है? केटकेटी। पल्ला घरकी कान्छी नानी बिहान बिहानै झाडो बढाउँदैछ। कस्तो पहेँलो आएको हौ तेरो भिडियोमा भाइ, पहेँलो।
के भएको राम्रो आएको छ
हाम्रो होइन हौ, अर्कै टाइपको मरुभूमिमा जस्तै।
हो र, यो उसले होला नि त।
साकार डरेर हो क्या हो, साकार डरेको छैन त अनि। पानी पनि कहाँ चुटिएको नि बनाउनु जानुपर्ने यार।
म जान्छु छिटो
कता कता खै किन चुटाउँदै ल्याएको हो नि, एकै डाइरेक्ट नाला ल्याउनु नि, एउटै नाला।
नाला नपुगेर नाला पुग्ने भएको डाइरेक्ट ल्याउनु हो नि त, टाढा छ नि त,
नत्र त्यो भाइ उयो पोलेर टाल्नुपर्छ हौ।
काँटी हान्दा नि हुन्छ त्यहाँनिर। त्यो घरमा कसैले जुटाउनु छैन नि त, मेनका दिदीहरूकोमा, फुपूहरूकोमा
काँटी हानेर, काँटी हानेर ल्याउनुपर्छ त्यसो भए।
त्यहाँ हानेर।
खानु खानु, स्कुल जानुपर्छ मसँग। अनि होइन, म यहाँ भिडियो गरेको होइन, यता बोलेको। खानु छिटो, स्कुल जाने क्या सँगै, छिटो खानु।
के?
हात्ती पर पालिका लगेर ल्याएको थियो त बिहान नानीलाई निकालिदियो होला भनेर त यहाँ तल फ्याँकिरहेको। मुसाल खायो कि केले खायो यहाँ त्यतै राखेको थियो।
नानीले खानु परेन।
नानीलाई भरे दिउँसो खोज्दाखेरि देखिन र नानीले खाएर बिहान नानी कालो र त्यत्रो नखानुपर्ने भन्दै यहाँ पुऱ्याइदियो।
खायौ?
खाने यहाँ बसेर दुईजना को छिटो है।
छिटो खाऊ नानी।
मिठो छ नि, खुवाइदिउँ, आफै खाने लु। के को मासु हो? नानीलाई थाहा छ?
भेडाको भन्नु न।
नानीलाई थाहा छ के को मासु हो?
के त्यो भात फ्याँकेको आउनु थियो र।
उङ्गाको।
के हो? हेर्नु।
अनि त्यो घुँडा दुख्ने चिप्लो खानु भनेर सिरालेको तरकारी पकाइदिएको त्यो पनि।
अब सिँगन पो तान्दैछ कि रुमाल त्यहीँ भएको चाहिँ के काम हो?
लु छिटो कम्ती गम है, स्कुल जानुपर्छ।
स्कुलबाट ल्याउनु पनि पर्ने।
के भएछ अरे नानी? कहाँ यो हो? ल जाउँ। कहाँ हिँडेको अरे तपाईँ? कहाँ हिँड्नुभएको स्कुल? ल जाउँ। के के पढ्नु आउँछ? ए फर एप्पलहरू चायौँ थुङ्गा। राम्रो पढेर आउनु ल। भरे आफै आउने कि लिन आउनु? लिन आउनु भरे पनि। ल हिँड्नु हिँड्नु ल, साथी भेट्नुपर्छ हाङमा। भर डाँडामा आएको होला फुपू, होइन?
हिँड्नु। कसको घर हो यो? घर कसको हो? कसको घर हो? कसको? विनोद बाजेको। उयो माथिको, ऊ माथिको चाहिँ कसको हो? साइली। हिँड्नु ल, हिँड्नु।